हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई यो अर्को नयाँ जानकारीमूलक भिडियोमा हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई थाहा नै छ, विगतदेखि मैले तपाईहरुका लागि एकदमै जानकारीमूलक र उपयोगी खालको भिडियोहरू यो च्यानल मार्फत तपाईहरुलाई सार्वजनिक गर्दै आइराखेको छु। र आजको विषयवस्तुका बारेमा तपाईहरुले पक्कै पनि यो स्क्रिनमा देखेर थाहा पाइसक्नु भएको छ। बागमती प्रदेश जुन नेपालको राजधानी प्रदेश हो, त्यो प्रदेशका बारेमा आज मैले तपाईहरुलाई जानकारी दिने जमर्को गरेको छु। र विगतका भिडियोहरूमा जस्तै यो भिडियोलाई पनि तपाईहरुले एकदमै मन पराइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो भिडियो बनाउनुको मुख्य कारण तपाईहरुको लोक सेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थान, बैंकिङ लगायत प्रदेश लोक सेवा आयोग लगायतका विभिन्न तयारीलाई सहयोग पुगोस् भन्ने अपेक्षा हो। र विगतको भिडियोहरू हेरेर तपाईहरुले धेरैजना साथीहरूले यो प्रदेशको पनि बनाइदिनु पर्यो भन्ने आग्रहका साथ मैले यहाँहरूलाई यो भिडियो पस्केको छु। पक्कै पनि यहाँहरूले रचनात्मक सल्लाह सुझावसहित यो भिडियोबाट लाभ लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यो प्रदेश भनेको नेपालको सङ्घीय राजधानी रहेको प्रदेश हो। यो प्रदेशको हेर्नुभयो भने हिमाली क्षेत्र, काठमाडौँ उपत्यका र चितवनको समथर क्षेत्रमा फैलिएको छ। यसको राजधानी मकवानपुर जिल्लाको हेटौँडामा रहेको छ। र क्षेत्रफलका आधारमा हेर्नुभयो भने यो पाँचौं ठुलो प्रदेश हो। नेपालका सातवटा प्रदेशमध्ये यो पाँचौं ठुलो प्रदेश हो। देशको कुल भूभागको 13.79% ओगटेको छ यो प्रदेशले। र जनसङ्ख्याका आधारमा यो प्रदेश पहिलो स्थानमा रहेको प्रदेश हो। यसलाई याद गर्नुहोला, जनसङ्ख्याका दृष्टिले सबैभन्दा धेरै वा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेशका रूपमा तपाईँले यो प्रदेशलाई लिन सक्नुहुन्छ। 20.97, त्यसको कुल जनसङ्ख्याको 20.97, 61,16,866 यो प्रदेशको जनसङ्ख्या हो। प्रतिशतका आधारमा हेर्दाखेरि मधेसको पनि 20.97 छ, यसमा तपाईँहरू कन्फ्युजन नहुनु होला है। तर मधेसको जनसङ्ख्या 61,14,600 छ, तर बागमती प्रदेशको चाहिँ 61,16,866 छ। थोरै मात्रै फरक छ, प्रतिशतमा चाहिँ एउटै देखिन्छ। यसलाई तपाईँहरू कन्फ्युजन नहुनु होला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। अब यो प्रदेशको सीमालाई हेर्नुभयो भने कोशी प्रदेश छ पूर्वतर्फ, दक्षिणतर्फ हेर्नुभयो भने भारत र मधेस प्रदेश पर्छ, अनि पश्चिमतर्फ हेर्नुभयो भने गण्डकी प्रदेश र उत्तरतर्फ चाहिँ तिब्बत, जुन चीनको स्वशासित क्षेत्र तिब्बत भनेर पनि हामीले चिन्ने गर्छौँ। अब यो यसको नामाकरणको सन्दर्भ हेर्नुहुन्छ भने 2076 साल पुसको 27 गते यसको नामाकरण भएको। नामाकरण हुनुभन्दा अगाडि यो प्रदेशलाई प्रदेश नम्बर 3 भनेर त्यो सङ्ख्यात्मक रूपमा पूर्वदेखि पश्चिमसम्म 1 2 3 4 गर्दै जुन नामाकरण दिएको थियो त्यो नामअनुसार हामीले चिन्ने गर्थ्यौँ। यो चाहिँ पूर्वदेखि हेर्दाखेरि तेस्रो नम्बरमा पर्छ, सबभन्दा पूर्वमा कोशी, त्यस पछाडि मधेस र त्यसपछि बागमती प्रदेश। अनि यसको संस्थापक प्रदेश प्रमुख र संस्थापक मुख्यमन्त्री, यो अलिकति तपाईँहरूले याद गर्नुहोला। यो स्थापनाकालीन भएको हुनाले अलिक बढी महत्त्वपूर्ण हुन्छ, बिचतिरको त्यो धेरै याद गर्नु पर्दैन हैन। यसमा चाहिँ तपाईँहरूले सूत्रबद्ध रूपमा याद गर्नुभयो भने धेरै सजिलो हुन्छ। एउटा प्रदेश, समग्र प्रदेशको बारेमा जानकारी दिएको भिडियोमा मैले तपाईँहरूलाई सबै प्रदेशका सबै हैन, सबै प्रदेशका मुख्यमन्त्री हैन, सबै प्रदेशका मुख्यमन्त्री र सबै प्रदेशका मुख्यमन्त्री अनि त्यस पछाडि सबै प्रदेशका चाहिँ संस्थापक चाहिँ प्रमुखहरूका बारेमा जानकारी दिएको थियो। त्यो हेर्नुभयो भने त्यहाँबाट अझै स्पष्ट हुनुहुन्छ। फेरि म त्यसलाई एकचोटि भनिदिन्छु। जस्तो प्रदेश नम्बर 1 मा गोबी शेर, रत्नलाल, अनुडोर, बाबु पृथ्वी, उमाशङ्कर, दुर्गा महेन्द्र, मोहन त्रिलोक, यसरी तपाईँले याद गर्नु। जस्तो उदाहरणको लागि 1 नम्बर प्रदेश हेर्नुभयो भने गोबी शेर। गोबी शेर भनेको के हो त भन्दा गोविन्द सुब्बा प्रदेश प्रमुख, प्रदेश नम्बर 1 को संस्थापक प्रदेश प्रमुख र प्रदेश नम्बर 1 को वा अहिलेको कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री चाहिँ शेरधन राई। यसरी नै तपाईँले हेर्नु त गोबी शेर, रत्नलाल, अनुडोर भनेपछि हाम्रो तेस्रो नम्बरमा रहेको बागमती प्रदेशको अनुडोर, तपाईँले यहाँ तल पनि देख्न सक्नुहुन्छ अनुडोर भनेर। अनु भनेको अनुराधा कोइराला, अनु भनेको अनुराधा कोइराला, डोरा भनेको डोरमणि पौडेल, यसरी याद गर्नुहोला। यो प्रदेशको सबभन्दा अग्लो स्थान भनेको लाङटाङ लिरुङ भन्ने ठाउँ हो, जुन चाहिँ रसुवामा पर्छ। लाङटाङ हिमशृङ्खला अन्तर्गत पर्दछ। यो भनेको तपाईँको 7245 मिटर अग्लो स्थान हो र होचो स्थान भनेको चितवनको गोलाघाट, जुन समुद्री सतहबाट 141 मिटर उचाइमा रहेको छ। र यसको अवस्थितिको कुरा तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइडतर्फ, यसलाई पनि हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ। अब यो प्रदेशमा जिल्लागत रूपमा हेर्नुभयो भने है, यो जिल्लागत रूपमा हेर्नुभयो भने 13वटा जिल्ला रहेका छन्। सबैभन्दा धेरै जिल्ला रहेको प्रदेश हाम्रो कोशी प्रदेश हो। सबैभन्दा धेरै जिल्ला रहेको प्रदेश कोशी हो भने कोशीपछि धेरै प्रदेश रहेको जिल्ला भनेको मधेस प्रदेश हो। अब यसमा पनि हामीलाई जिल्ला सम्झिन पनि सजिलो छ हैन। 8 देखि 14वटा, 8 9 10 11 12 13 14 गरेर हाम्रा जिल्ला सङ्ख्याहरू रहेका छन्। त्यो पनि तपाईँले अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। यो प्रदेशमा कुन कुन जिल्लाहरू पर्दछन् त भनेर तपाईँले याद गर्नुपर्ने हुन्छ है। अब यसलाई सूत्रबद्ध रूपमा याद गर्नुभयो भने तपाईँलाई धेरै नै सजिलो हुन्छ। राधाका भदौ, मनुका चिल र सिसी भनेर याद गर्नुभयो भने तपाईँलाई निकै नै सजिलो हुन्छ। हेर्नु त, राधाका भन्यो भने रामेछाप, धादिङ, काठमाडौँ, भदौ भक्तपुर, दोलखा, मनुका मकवानपुर, नुवाकोट अनि काभ्रेपलाञ्चोक, चिल भन्नु भने चितवन, ललितपुर, अनि र भनेको चाहिँ रसुवा, सिसी भनेको चाहिँ सिन्धुपाल्चोक र सिन्धुली। यसरी याद गर्नुहोला। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला है बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला भनेको सिन्धुपाल्चोक हो, जुन 2542 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा सानो जिल्ला चाहिँ भक्तपुर 119 वर्ग किमी। अब यो भक्तपुर त नेपालकै सानो जिल्लामा पनि पर्छ। यसरी याद गर्नु, जनसङ्ख्याका दृष्टिमा ठुलो र सानो जिल्ला। बागमती प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला भनेको काठमाडौँ हो। नेपालको राजधानी भएको हुनाले पनि यहाँ धेरै जनसङ्ख्या रहेको छ, 20,41,587 जना। यसलाई याद गर्नुहोला तपाईँले। 2078 को जनगणनालाई आधार मानेको तथ्य हो यो अहिलेको लेटेस्ट। अनि सबभन्दा थोरै जनसङ्ख्या भएको वा जनसङ्ख्याका दृष्टिले सबैभन्दा सानो जिल्ला भनेको रसुवा हो, 46,689 यहाँको जनसङ्ख्या रहेको छ। र जनघनत्वका दृष्टिले हेर्दाखेरि पनि त्यही याद गर्नु होला है, जनसङ्ख्या र जनघनत्व दुवै दृष्टिले काठमाडौँ पहिलो स्थानमा र रसुवा चाहिँ अन्तिम स्थानमा छ भन्नु होला। जनघनत्व 5169 वर्ग किमी काठमाडौँको छ भने जम्मा 30 छ रसुवाको। अन्त प्रति वर्ग किलोमिटर मानिस कति बस्छन् भनेर क्षेत्रफल र जनसङ्ख्यासँग जनसङ्ख्याको चाहिँ अनुपात निकालेर यसलाई चाहिँ निकालिन्छ। यसलाई तपाईँले यसरी याद गर्नु होला। हिमाली जिल्ला 5वटा छन्, धादिङ, रसुवा, रामेछाप, दोलखा र सिन्धुपाल्चोक। पहाडी जिल्ला 2वटा छन्, नुवाकोट र काभ्रेपलाञ्चोक। उपत्यकाका जिल्लाहरू 3वटा छन् यो प्रदेशमा, काठमाडौँ, भक्तपुर र ललितपुर। र भित्री मधेसका जिल्लाहरू चाहिँ 3वटा छन् है। यो 3वटा भनेको सिन्धुली, चितवन र मकवानपुर। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। भित्री मधेसका 3वटा, उपत्यकाका 3वटा है, उपत्यका र भित्री मधेस 3-3वटा भए, हिमाली जिल्ला 5वटा अनि पहाडी जिल्ला चाहिँ 2वटा। यसलाई पनि तपाईँहरूले याद गर्नुहोला भन्ने मैले अनुरोध गर्दछु। अब स्थानीय तहको सन्दर्भमा हेरौँ। स्थानीय तहका दृष्टिले हेर्नुहुन्छ भने यो प्रदेशमा जम्मा 119वटा पालिकाहरू रहेका छन् है। यो प्रदेशमा बागमती प्रदेशका स्थानीय तहहरूको सङ्ख्या कति छ त? 119 छ। यो 119वटा भनेको यो धेरैदेखि चाहिँ तेस्रो स्थानमा हो है। सबैभन्दा धेरै कोशी प्रदेशमा हाम्रो 137वटा छन् हैन, मधेस प्रदेशमा 136वटा छन् भने बागमती प्रदेशमा 119वटा। यो चाहिँ तेस्रो स्थानमा छ यो स्थानीय तहको सङ्ख्याको आधारमा है। स्थानीय तहको तपाईँको सङ्ख्याको आधारमा हेर्नुभयो भने हैन, स्थानीय तहको सङ्ख्याको आधारमा हेर्नुभयो भने यो कति स्थानमा? तेस्रो स्थानमा है। 1 नम्बरमा कुन रहेछ? कोशी रहेछ हैन। 2 नम्बरमा कुन रहेछ? मधेस रहेछ। र 3 नम्बरमा कुन रहेछ? 3 नम्बरमा कुन रहेछ त? बागमती रहेछ। अब यसमा पनि गाउँपालिका 74वटा रहेछन्, नगरपालिका 41वटा रहेछन्, उपमहानगरपालिका एउटा अनि महानगरपालिका चाहिँ 3वटा। यसलाई पनि तपाईँले याद गर्नुहोला। यो बागमती प्रदेशमा रहेको एकमात्र उपमहानगरपालिका भनेको हेटौँडा उपमहानगरपालिका हो भने 3वटा महानगरपालिकामा काठमाडौँ, भरतपुर र ललितपुर का भ ल भनेर याद गर्नुहोला है। का भ ल भनेर याद गर्नुहोला। यहाँ फेरि भ भनेर भक्तपुर नभन्नु होला है। का भ ल भनेपछि काठमाडौँ, भरतपुर र ललितपुर, यसरी तपाईँले याद गर्नुहोला, का भ ल भनेर याद गर्नुहोला। र नगरपालिकाको जनसङ्ख्या प्रतिशत यहाँ चाहिँ 77.3 छ भने गाउँपालिकाको जनसङ्ख्या प्रतिशत 22.7% छ है। यसलाई पनि तपाईँले याद गर्नुहोला। बागमती प्रदेशमा जनसङ्ख्या चाहिँ नगरपालिकामा चाहिँ अत्यधिक रहेछ भन्ने कुरा तपाईँले याद गर्नुहोला।
र सङ्घीय निर्वाचन क्षेत्र 33वटा र प्रादेशिक निर्वाचन क्षेत्र चाहिँ यो प्रदेशका कतिवटा, सङ्घीय निर्वाचन क्षेत्र 33 र प्रादेशिक निर्वाचन क्षेत्र चाहिँ 66वटा। यो दुईटा मध्ये एउटा मात्रै जान्नुभयो भने भइहाल्छ यो, किनभने एउटा सङ्घीय निर्वाचन क्षेत्रमा दुईटा प्रादेशिक निर्वाचन क्षेत्र हुन्छन्, त्यसलाई तपाईँले यसरी याद गर्नुहोला। गाउँपालिकाविहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर गरेर दुईवटा छन् यो प्रदेशमा। अनि नगरपालिकाविहीन जिल्ला चाहिँ एउटा छ, रसुवा। रसुवामा एउटा पनि नगरपालिका छैन, सबै गाउँपालिका छन्। सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चाहिँ चितवन हो है। गाउँपालिका है, यहाँ याद गर्नु होला, गाउँपालिका, पालिका होइन है। गाउँपालिका सबभन्दा कम चितवनमा छ, एउटा मात्रै, नभएको पनि रहेछ होइन, काठमाडौँ र भक्तपुर। सबभन्दा बढी गाउँपालिका भएको चाहिँ धादिङ हो, 11वटा। फेरि स्थानीय तह भनेको छैन है, यस्ता दुईटा चाहिँ यहाँ चाहिँ के छन्, नपा छन्। फेरि नपा गरेर टोटल चाहिँ 13वटा छन् धादिङमा स्थानीय तहहरू। तर गाउँपालिका चाहिँ यो प्रदेशमा सबभन्दा धेरै भएको जिल्ला धादिङ है। दुईवटा नगरपालिका बाहेक 11वटा के रहेछन् त यसमा गाउँपालिकाहरू रहेछन् भनेर तपाईँले याद गर्नुहोला। वडा सङ्ख्या 1121वटा छन् है, 1121वटा वडा रहेका छन् भनेर तपाईँले याद गर्नुहोला। अब यो केही तथ्याङ्कहरू हेरौँ। यो बागमती प्रदेशको तथ्याङ्क के कस्तो छ भन्ने सन्दर्भमा खास गरी यो 78 सालको जनगणनाले प्रस्तुत गरेको पछिल्लो अपडेटेड हो। यसमा तपाईँले हेर्नुभयो भने यहाँको कुल जनसङ्ख्या 61,16,866 र कुल जनसङ्ख्याको हिस्सा भनेको देशको कुल जनसङ्ख्याको हिस्सा चाहिँ 20.97% रहेको छ। यहाँको परिवार सङ्ख्या भनेको 15,70,927 रहेको छ र सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश अघि पनि हामीले चर्चा गरिसकेका छौँ। र पुरुष जनसङ्ख्याको प्रतिशत 49.8 र महिला जनसङ्ख्याको प्रतिशत 50.2 र यसको लैङ्गिक अनुपात बागमती प्रदेशको लैङ्गिक अनुपात हेर्नुभयो भने 99.3 छ र यहाँको औसत आयु हेर्नुभयो भने 72.4 रहेको छ है। औसत आयु कति छ त 72.4 रहेको छ। यो तपाईँले याद गर्नुहोला है। पहिलो चाहिँ कर्णाली छ 72.5 छ भने दोस्रो स्थानमा छ बागमती प्रदेश। यसलाई पनि तपाईँले याद गर्न सक्नुहुन्छ। अब यो वार्षिक जनसङ्ख्या वृद्धि दर 0.97 छ। यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ त तपाईँको 0.97 रहेको छ। यसलाई पनि तपाईँले याद गर्नुहोला वार्षिक जनसङ्ख्या वृद्धि दरको सन्दर्भ। अनि त्यस पछाडि अर्को जनघनत्व यहाँको चाहिँ 301 छ है। वार्षिक के अरे यहाँको चाहिँ प्रति वर्ग किलोमिटर यहाँको जनसङ्ख्या समग्र प्रदेशको हेर्दाखेरि कति छ त 301 छ। अब यो 300 नेपालको सन्दर्भमा हेर्नुभयो भने नेपालको समग्र जनघनत्व 192 छ, जहाँ कि मधेसको 633 र कर्णालीको 60 छ। एकदमै विविधता तपाईँले पाउन सक्नुहुन्छ। र साक्षरता दर को सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने हैन, साक्षरता दर हेर्नुहुन्छ भने यो यहाँको साक्षरता दर भनेको 82.1 छ है। 82.1% चाहिँ यहाँको के छ साक्षरता दर छ। यो भनेको 6 वर्ष माथिको साक्षरता दर हो। यो साक्षरता दर भनेको सबैभन्दा बढी हो यो है, नेपालका सबैभन्दा बढी हो। नेपालको हेर्नुहुन्छ भने 76.2 छ। यो चाहिँ कहाँको नेपालको समग्र एभरेज हेर्नुहुन्छ भने। तपाईँले सबभन्दा कम मधेस प्रदेशको हेर्नुहुन्छ भने जम्मा 63.5 छ मधेसको है। मधेसको के छ त तपाईँको 63.5 रहेको छ। यसरी तपाईँले चाहिँ यो साक्षरतामा पनि विविधता पाउन सक्नुहुन्छ। अब यहाँको कुल प्रजनन दर 1.37 रहेको छ है, 1.37। यो भनेको नेपालको औसत भन्दा पनि कम हो हैन। नेपालको औसत भनेको 1.94 छ, यो चाहिँ नेपालको छ है। अब तपाईँ मधेसको हेर्नुहुन्छ भने 2.85 छ है। यो चाहिँ के हो त मधेसको। यसलाई तपाईँले यसरी हेर्नु होला। शिशु मृत्युदर है, शिशु मृत्युदर हेर्नुभयो भने यो कति छ त यसको 12 छ है। शिशु मृत्युदर 12। यो शिशु मृत्युदर सबैभन्दा कम हो यो हैन, यो सबैभन्दा कम हो, बागमती प्रदेशको सबभन्दा कम हो। र गण्डकीको पनि समान चाहिँ कति छ त 12 छ। बागमती र गण्डकीको सबैभन्दा कम 12 छ र सबभन्दा बढी चाहिँ मधेसको छ 21 छ। यसलाई पनि याद गर्नु होला। तपाईँ यहाँ नेपालको हेर्नुहुन्छ भने 17 छ। नेपालको भनेको सबै प्रदेशहरूको टोटल गरेर एभरेज गर्दाखेरि चाहिँ 17 छ र बागमती प्रदेशको चाहिँ र गण्डकी प्रदेशको जम्मा 12 रहेछ। यसलाई पनि तपाईँले याद गर्नुहोला। यो पछिल्लो जनगणनामा आधारित भएको हुनाले यो पनि तपाईँहरूका लागि महत्त्वपूर्ण हुन्छ। यो बागमती प्रदेशका केही विशेषता वा पहिचानहरू हेरौँ। यो प्रदेशमा मातृभाषाहरू 107वटा बोलिन्छन्। यो पनि 2078 सालको जनगणना अनुसार नै हो है। 2078 को जनगणना अनुसार जम्मा मातृभाषा 107वटा है, याद गर्नुहोला। नेपाली भाषा बोल्ने सबभन्दा धेरै जनसङ्ख्या छ नेपाली मातृभाषा बोल्ने है, यो 56%। तामाङ मातृभाषा बोल्ने दोस्रो स्थानमा छन् 17.99, अनि नेवारी मातृभाषा बोल्ने 11.82 र मगर ढुट मातृभाषा बोल्ने 2.40, अनि त्यस पछाडि थारू मातृभाषा बोल्ने 1.5 छ। यसलाई तपाईँले यसरी याद गर्नुहोला। विश्व सम्पदाका सूचीमा रहेका धेरै चाहिँ स्थलहरू यो प्रदेशमा रहेका छन्। तपाईँले यो प्रदेशलाई विभिन्न चाहिँ आधारमा हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यो प्रदेशलाई कसरी चिन्न सक्नुहुन्छ, काठमाडौँलाई मन्दिरै मन्दिरको सहर पनि भन्न सकिन्छ होइन। त्यसै आधारमा धेरै हाम्रा चाहिँ सांस्कृतिक स्थलहरू छन् काठमाडौँ उपत्यकामा, जस्तो Bhaktapur Durbar Square, Kathmandu Durbar Square, Patan Durbar Square, Pashupatinath मन्दिर, चाङ्गुनारायण मन्दिर, बौद्धनाथ मन्दिर, स्वयम्भूनाथ अनि चितवन राष्ट्रिय निकुञ्ज गरेर 8वटा विश्व सम्पदाका सूचीमा सूचीकृत क्षेत्रहरू यही प्रदेशमा पर्दछन्। तपाईँले यो प्रदेशका औद्योगिक क्षेत्रहरू हेर्नुभयो भने बालाजु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र अनि भक्तपुर औद्योगिक क्षेत्र गरेर यी विभिन्न औद्योगिक क्षेत्रहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अर्को तपाईँले यो प्रमुख केन्द्रहरू हेर्नुभयो भने जैविक विविधता सूचना केन्द्र टिकौली चितवनमा छ, मृग अध्ययन केन्द्र गोदावरी ललितपुरमा छ, पहिलो दुध प्रशोधन केन्द्र यो चाहिँ काभ्रेको बनेपामा रहेको छ, पर्यटन सूचना केन्द्र तपाईँको ठमेल काठमाडौँमा रहेको छ भने राष्ट्रिय आविष्कार केन्द्र यो चाहिँ किर्तिपुर त्रिवी परिसरमा रहेको छ। है, अब यो महावीर पुन तपाईँले सुन्दै हुनुहुन्छ होइन, अहिलेका शिक्षा मन्त्री पनि उनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुरमा छ, जुन त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको छ। केही गढीहरू, यो प्रदेशका केही गढीहरू तपाईँले हेर्न सक्नुहुन्छ। मकवानपुर गढी, चिसापानी गढी यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। सिन्धुली गढी, पौवा गढी, यो त सिन्धुली गढी पौवा गढी, सिन्धुली गढी भनेपछि सिन्धुलीमा भइहाल्यो, पौवा गढी भन्ने पनि यहीँ पर्छ। रसुवा गढी रसुवामा पर्छ। उपरदाङ गढी, सोमेश्वर गढी, कविलासपुर गढी यो चाहिँ चितवन जिल्लामा पर्छ र दुगुना गढी सिन्धुपाल्चोक जिल्लामा पर्छ। कहिलेकाहीँ यस्तो पनि तपाईँहरूलाई सोध्न सक्छ र यसलाई याद गर्नुहोला। अब यहाँ रहेका यो प्रदेशमा रहेका केही राष्ट्रिय निकुञ्जहरू हेर्नुहोला तपाईँहरूले। खास गरी यो राष्ट्रिय निकुञ्जहरू, यो शिवपुरी राष्ट्रिय निकुञ्ज है, पहिलो छ तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्ज। यो शिवपुरी राष्ट्रिय निकुञ्ज तपाईँले हेर्नुभयो भने विक्रम सम्वत 2058 सालमा यसको स्थापना भएको हो है। यो चाहिँ काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङमा रहेको छ र 159 वर्ग किमी यसको क्षेत्रफल छ। अर्को तपाईँले हेर्नुभयो भने बागमती प्रदेशमा रहेको अर्को निकुञ्ज हो लाङटाङ राष्ट्रिय निकुञ्ज, 2032 सालमा स्थापना भएको, रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा यो अवस्थित छ। 1710 वर्ग किमी यसको चाहिँ क्षेत्रफल छ। अर्को हेर्नुभयो भने चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको, चितवन, मकवानपुर, पर्सा, नवलपरासी पूर्वमा चाहिँ यो फैलिएको छ। यो चितवन चाहिँ बागमती प्रदेशमा पर्ने भएको हुनाले यो बागमती प्रदेशमा पनि परेको भन्न सकियो। अनि यसको चाहिँ 952.63 वर्ग किमी छ। अर्को पर्सा राष्ट्रिय निकुञ्ज यो 2040 सालमा स्थापना भएको, चितवन, मकवानपुर र पर्सामा यो फैलिएको छ। 627.39 वर्ग किमी यसको रहेको छ। अब तपाईँले यहाँ रहेका पोखरी, ताल, दहहरूको बारेमा हेर्नुभयो भने यो खास गरी रानी पोखरी है, यो एकदमै चर्चित राजा प्रताप मल्लले आफ्नो छोराको निधनका कारणले हैन भावविह्वल भएकी रानीलाई सान्त्वना दिनका लागि उनले निर्माण गरेका हुन्। यो चाहिँ काठमाडौँमा छ। अब यहाँहरू पक्कै पनि जानकार हुनुहुन्छ यसको बारेमा। टौदह, यो टौदह चाहिँ काठमाडौँमा हो। यो पनि एकदमै ऐतिहासिक सन्दर्भसँग जोडिएको दह हो। खास गरी यो काठमाडौँको जुन तालका रूपमा रहेको थियो त्यसलाई मञ्जुश्रीले त्यहाँबाट त्यो चोभारमा काटेर त्यहाँको पानी फालिसकेपछि यहाँ रहेका नागहरू चाहिँ बस्ने ठाउँ नभइसकेपछि त्यो नागदह के अरे त्यो नाग बस्नका लागि चाहिँ त्यहाँ एउटा चाहिँ दह बनाएर वा पोखरी बनाएर त्यहाँ चाहिँ राख्ने गरिएको भनेर चाहिँ त्यो मान्यता राखिन्छ र त्यहाँ चाहिँ धेरै चराहरू पनि बस्ने गर्छन्। यो नागको वासस्थान हुने दहका रूपमा पनि हामीले यसलाई चिन्न सक्छौँ। अर्को गोसाइकुण्डा रसुवामा छ, 4360 मिटरको उचाइमा छ र जनै पूर्णिमामा यहाँ चाहिँ मेला लाग्ने गर्छ। नागदह ललितपुरमा छ भने अर्को इन्द्र सरोवर चाहिँ मकवानपुरमा हो। यो इन्द्र सरोवरका बारेमा पनि तपाईँले जान्नुभएको छ पक्कै। यो चाहिँ कृत्रिम त्यहाँ जलविद्युत निकाल्ने सन्दर्भमा जम्मा भएको पानीलाई चाहिँ हामीले इन्द्र सरोवर भनेर चिन्ने गर्छौँ। कुलेखानी को सन्दर्भ यहाँहरूलाई जानकारी नै छँदैछ। अब यो प्रदेश, यो प्रदेशको तपाईँले सन्दर्भ हेर्नुभयो भने गौरीशङ्कर हिमाललाई आधार मानेर विक्रम सम्वत 2041 वैशाख 1 गते नेपालको प्रामाणिक समय आधार मानिएको। अब यो गौरीशङ्कर हिमाल भनेपछि तपाईँले अब बागमती प्रदेशलाई नै सम्झनु पर्यो है, त्यही भएर यसलाई यहाँ चाहिँ हाइलाइट गरियो। अब यो गौरीशङ्कर संरक्षण क्षेत्र पनि यहीँ यो प्रदेशमा नै पर्दछ। रामेछाप होइन त, रामेछाप, दोलखा अनि सिन्धुपाल्चोकमा हो यो फैलिएको भने यसको स्थापना 2066 सालमा भयो भने क्षेत्रफल 2179 वर्ग किलोमिटर रहेको छ। यो संरक्षण क्षेत्रमा हिउँ चितुवा, कस्तुरी मृग, सरीबाघ, डाँफे, मुनाल आदिको संरक्षणका लागि यसको चाहिँ स्थापना गरिएको हो। केही हिमालहरू छन् यहाँ यो प्रदेशमा। लाङटाङ लिरुङ हिमाल जुन चाहिँ लाङटाङ हिम श्रृङ्खलामा पर्दछ, यो रसुवा जिल्लामा, र यसको उचाइ 7234 मिटर समुद्र सतहबाट। र अर्को गौरीशङ्कर हिमाल छ, यो चाहिँ रोलबालिङ हिम श्रृङ्खलामा पर्छ र दोलखा जिल्ला। यसको उचाइ हेर्नुभयो भने 7134। जुगल हिमाल भन्ने छ अर्को। जुगल हिमाललाई भैरव टाकुरा भनेर पनि भन्ने गरिन्छ है, जुगल हिमाललाई भैरव टाकुरा पनि भनिन्छ। सिन्धुपाल्चोक जिल्लामा छ, जुगल हिम श्रृङ्खलामा पर्छ, जसको उचाइ 6535 मिटर रहेको छ है। यसरी तपाईँले यो बागमती प्रदेशका विशेषताहरू, हिमालसँग सम्बन्धित, संरक्षण क्षेत्रसँग सम्बन्धित, राष्ट्रिय निकुञ्ज, ताल, दह आदिसँग सम्बन्धित जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई यो भिडियोबाट धेरै जानकारीहरू प्राप्त भयो होला भन्ने मैले अपेक्षा गरेको छु र यसले तपाईँहरूलाई केही तपाईँहरूको अध्ययनलाई केही मात्रामा सहयोग पुर्यायो भने र मेरो यो प्रयास सफल भएको भनेर मैले ठान्ने छु। र तपाईँहरूलाई यो कस्तो लाग्यो, सल्लाह सुझाव र केही सुधार गर्नुपर्ने केही पक्षहरू छन् भने पनि त्यसमा सुझाव दिनुहोला भन्ने मैले अपेक्षा गर्दछु। र अब आगामी भिडियो चाहिँ के विषयमा बनाउँदा ठिक हुन्छ भन्ने सम्बन्धमा पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा गर्दछु। हस्, नमस्कार यहाँहरू सम्पूर्ण।